दोस्रो विश्वयुद्धमा जापान विरुद्ध अमेरिकी युद्धका जलसैनिक प्रमुख विलियम बुल हेल्सिलको भनाइमा जापानी सेना विरुद्ध भनेर गरिएको आणविक हमला अनावश्यक परीक्षण मात्र थियो। दोस्रो विश्वयुद्ध लगभग अन्त्य हुन लागेको बेला अमेरिकाले सन् 1945 अगस्त 6 का दिन अमेरिकी बमवर्षक विमान युएस बी-29ले जापानी सहर हिरोसिमामाथि लिटिल बोय नामक एउटा युरेनियम बम खसालेको थियो। निहत्ता जनतामाथिको यो पहिलो आणविक अस्त्र परीक्षण गरेको 3 दिनपछि 9 अगस्टमा अमेरिकाले अर्को फ्याट म्यान नामक प्लुटोनियम बम जापानकै अर्को सहर नागासाकीमा खसाल्यो। यो आणविक हमलामा 2 लाखभन्दा बढी जापानीको ज्यान गयो। दशौं हजार घाइते अत्यन्तै कष्टकर अवस्थामा पुगे, कैयौं मरे। अमेरिकाले भित्र्याएको यो विनाशकारी आणविक हतियार अहिले त्याग्नुको सट्टा आफ्नो हातमा पार्न होडबाजी चलेको छ। अहिले महाविनाशकारी जैविक, रासायनिक, परमाणु तथा क्षेप्यास्त्र भू उपग्रहबाट सञ्चालन गर्न सकिने तथा रेडियोधर्मी किरण समेत मिसाइएका शक्तिशाली आणविक हतियारहरू रणनैतिक स्थानहरूमा तैनात गरी तयारी हालतमा राखिएका छन्। अहिले विभिन्न देशमा रहेका आणविक हतियारको रिमोट कुनै बेला थिचिएमा विश्वमा अप्रत्याशित विनाश हुनेछ। भौतिक, रासायनिक, प्राविधिक लगायत अत्याधुनिक वैज्ञानिक सिप, क्षमता र दक्षताले निर्माण गरिएका आणविक हतियार सहितका हवाई, जल तथा स्थल युद्ध सामग्री तैनात गरिएका छन्। अरबौं डलर खर्चेर अझ शक्तिशाली आणविक हतियारहरू बनिरहेका छन्। अब अत्याधुनिक संस्करणमा मिनी न्युकस, बङ्कर बुस्टर तथा भू उपग्रहबाटै प्रहार गर्न सकिने बमहरू बनिरहेका छन्। आणविक विकिरणको प्रभाव एउटा पुस्तालाई मात्र होइन, वंशानुगत प्रभाव पार्दछ भन्ने जानकारी हुँदाहुँदै पनि आणविक हतियारको प्रयोग रोकिएको छैन, बरु बढेको छ। शक्ति राष्ट्रदेखि उदयमान राष्ट्रसम्मले आफ्नो शक्तिको स्रोत आणविक हतियारलाई बनाइरहेका छन्। कैयौं देशहरू आणविक हतियार बनाउन लालायित छन्। सानो सानो तत्त्वबाट ठूलो र क्षति पुर्याउने शक्तिशाली आणविक हतियार त्यस्तो पड्कने वस्तु हो जसले आणविक प्रतिक्रियाबाट भयानक क्षति पुर्याउन सक्दछ। आम नरसंहारकारी हतियारको रूपमा हेरिएको एउटा सानो आणविक वस्तुले एउटा ठूलो सहर नै ध्वस्त पार्न सक्छ। 1100 किलोग्राम आधुनिक थर्मोन्युक्लियर हतियारले 12 लाख टन परम्परागत बमले पुर्याउने भन्दा बढी क्षति पुर्याउन सक्छ। दोस्रो विश्वयुद्धपछि विश्वभर 2000 भन्दा बढी पटक आणविक हतियारको परीक्षण भइसकेको छ। अहिलेसम्म आणविक हतियार दुई प्रकारका बनाइएका छन्। न्युक्लियर फ्युजन भएर काम गर्नेलाई आणविक बम भनिन्छ। आणविक हतियार बम जसरी माथिबाट खसाल्न, बन्दुकबाट गोली हाने जसरी हान्न तथा मिसाइलमा राखेर प्रहार गर्न मिल्ने गरी बनाइएका छन्। अर्को प्रकारको आणविक हतियार अत्याधुनिक प्रकारका छन्, जसमा प्लुटोनियम नामक रासायनिक पदार्थ राखिएको हुन्छ। यसले वातावरणमा समेत गम्भीर असर पुर्याउँछ। यसलाई थर्मोन्युक्लियर वेपन वा हाइड्रोजन बम पनि भनिन्छ। यो दुई प्रकारको रसायन ड्युटेरियम र ट्रिटियमको फ्युजनबाट पड्कन्छ। हाल अधिकांश देशले अत्याधुनिक थर्मो पद्धतिबाट आणविक हतियारहरू निर्माण गरेका छन्। एउटा 1 मेगाटनको आणविक हतियारले 80 वर्ग माइलसम्म क्षति पुर्याउन सक्छ। आणविक हतियार 5 प्रकारबाट विस्फोट गराउन सकिन्छ। हावामा उच्च स्थानबाट, पानी मुनिबाट, जमिन मुनिबाट र जमिनबाट। हावामा प्रहार गरिने आणविक हतियार हावैमा पड्किए पनि त्यसको असर भने जमिन र वातावरणमा पर्ने गर्दछ। यसको असर छाला, अन्धोपन हुने, कपाल झर्ने, श्वास प्रश्वासमा समस्या, प्रजनन क्षमता हराउने, नसाहरू सुचारू हुन नसक्ने, मानसिक रोग लाग्ने, छारे रोग लाग्ने, अपाङ्ग हुने र तत्कालै मर्ने समस्या आउने गर्दछन्। थर्मल रेडिएसन प्रक्रियाबाट उत्पादित आणविक हतियारको प्रयोगले सेकेन्डभरमै असर पुर्याउन थाल्छ। त्यस्तै ध्वनि किरणको माध्यमबाट बनाइएका आणविक हतियारले घण्टौंदेखि वर्षौंसम्म नकारात्मक असर पारिरहन्छ। आणविक हतियार हावामै विस्फोट हुने र अत्याधिक तापक्रम बढाउने तथा 15%ले आणविक रेडिएसन फैलाउने काम गर्दछ। आणविक हतियारको क्षति हमलाबाट मात्र होइन, आणविक केन्द्रहरूमा भएका दुर्घटनाबाट पनि निम्तन सक्छ। तत्कालीन सोभियत सङ्घले युक्रेनमा सञ्चालन गरेको चेर्नाबिल आणविक केन्द्र सन् 1986मा दुर्घटना भएको थियो, जसलाई आणविक इतिहासमै सबैभन्दा खराब दुर्घटना मानिन्छ। त्यस्तै सन् 2011मा महाभूकम्पपछि आएको सुनामीले जापानको फुकुसीमा आणविक केन्द्रमा पुर्याएको क्षतिले एक वर्ष पछिसम्म पनि वातावरणीय प्रभाव पारिरहेको छ। त्यसैले आणविक होडमा रहेका चीन र भारतको बीचमा रहेको नेपाल पनि आणविक असरबाट सुरक्षित छैन। अझ भारतको उत्तर प्रदेशको नोरोहा भन्ने स्थानमा रहेका दुईवटा आणविक भट्टीहरू पश्चिम नेपालबाट निकै नजिक छन्, जुन दुर्घटना भएमा त्यसको असर नेपालसम्मै पर्नेछ।